दिनु भन्नु त।
ल भाइको च्यानललाई राम्रो गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब।
साह्रै मौसम हल्लाउने मान्छे तपाईँ।
हजुर।
खै तपाईँले मौसम हल्लाउनु हो कि रक्सीले तपाईँलाई हल्लाइ पत्तो पाइएन तपाईँ?
लौले अति कोही नाच्दैन होइन?
Hello guys, welcome to my Prince Sanjay ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज म रूपा सिस्टम मेला आएको छु। आजको माहौल एकदमै राम्रो छ, किन भन्दा आज राजु परियार आउने अरे, त्यसैले जतासुकै मान्छे नै मान्छे देखेको छु। अनि यतातिर वन मन्त्रीहरू आउनुभएको रहेछ र उहाँलाई वेलकमको कार्यक्रम भइरहेको छ र फोटो खिच्ने काम भइरहेको छ। महोत्सवमा हिजोभन्दा आज, आजभन्दा भोलि दिनानुदिन मान्छेहरू धेरै धेरै आउनुभएको छ, किन भन्दा 101 कलाकारहरू पनि आउनुभएको कारणले गर्दा पनि हुनसक्छ। आज हामीले रतौली हेऱ्यौँ, दोहोरी गीत हेऱ्यौँ र स्कुलबाट आउनुभएको नानी बहिनीहरूको चाहिँ डान्स हेऱ्यौँ। हाम्रो राजु सरको चाहिँ यति धेरै फ्यानहरू हुनुहुँदो रहेछ कि उहाँलाई दिनभरि कुर्नु भएको थियो, उहाँ कतिखेर आउनुहुन्छ भनेर मलाई पनि फोन हानिराख्नु भएको थियो। जब उहाँ आउनुभयो अनि मैले फोन हानेर बोलाइदिएँ, तर कति आउनुभयो, नाच्नुभएको थियो। उहाँको हर गीतमा लिपसिङ मिलाउँदै गीत गाइराख्नु भएको थियो र म यता साथीहरू दाईहरूसँग रमाउँदै थिएँ। हामीले अगाडि स्टेजमा के के भइरहेछ प्रोग्रामहरू हामीले हेरिरहेका थियौँ।
राजु परियार यहाँका बीचमा स्वीकार।
ए हरि ए हरि ए हरि ए हरि ए हरि, तिम्रो संसार रहेछ थरी थरी। ए हरि ए हरि, तिम्रो संसार रहेछ थरी थरी। यो मैले नारायण नेपालीद्वारा लेखिदिएको गीत एकछिनपछि म गाउँछु समय भएमा। अहिले भने आमाहरू हुनुहुन्छ, यसको इको अलिक कम गरिदिनु सर, इको अलिक कम गरिदिनु होला, अलिकति थोरै मात्रै घटाउनु। म आमाहरू देखेको ठाउँमा, बुवाहरू देखेको ठाउँमा, हामीले जुनसुकै धर्म मानौँ त्यो धर्म आफ्नो ठाउँमा छ, तर साक्षात् धर्म हाम्रो घरभित्रै हुन्छ, कुल कुल्यान हुन्छन्। त्यस कारणले पनि घरभित्र पस्ने बित्तिकै सिङ्गो देवताको उपस्थिति देखिन्छ। त्यो देवताको नाम हो बाबा अनि आमा। एकचोटि हामीले जन्माउने बाबा आमाको लागि जोरदार ताली दिनु होला, होइन? उहाँहरू नभएको भए सायद हामी यो संसारमा हुन्थेनौँ होला।
आज मेलामा 101 लोक गायक गायिकाहरू आउनुभएको थियो। अनि गाइज भोलि पनि राम्रो राम्रो कलाकारहरू आउँदै हुनुहुन्छ, बेलुका पनि कन्सर्ट पनि हुनेछ र तपाईँहरूलाई पनि रूपा महोत्सवमा welcome छ। तपाईँहरू पनि यस्तै रमाइलो गर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यही चैत 22 गतेदेखि वैशाख 2 गतेसम्म यो लाग्ने मेला निरन्तर रहनेछ। यहाँ सस्ता सस्ता कपडाहरू पनि मिल्नेछन्, गेमहरू मिल्नेछ, पिङहरू हुनेछ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यही 26 गतेदेखि भलिबल सुरु हुन गइरहेको छ र यसको लास्ट दिन ठेलो प्रतियोगिता हुनेछ। ल गाइज, बोल्दा बोल्दा मलाई त भोक लागिसक्यो। म त खाजा खानालाई होटलतिर जान लागेको, तपाईँहरू पनि जाने आउनु। मेरो त मुसा दौडियो, म त यहाँ अर्डर त दिइसकेँ, कतिखेर खाना आउँछ भनेर कुर्दा कुर्दा बसेको छु। प्रतीक चाहिँ मेरो साथी बसिरहेको छ, मेरो खाने कुरो कतिखेर आउँछ मलाई टेन्सन भइरहेको छ। त्यति बेलामा यहाँ एउटा बाजे आउनुभएको रहेछ, एकदम रमाइलो गर्नुभएछ। सुन्नु है त उहाँको कुराहरू।
ल हाम्रो दाइले यहाँ खाजा कुटिरहेको छ, अझै हाम्रो आएको छैन।
यो रक्सी भन्ने चिज नि साह्रै मिठो मिठो होइन?
यो 12 वर्ष जस्तो खाएको भएर हो, 12 वर्ष चुरोट र रक्सी 12 वर्ष हुन्छ। भनेपछि अहिले 73 वर्ष भयो।
रक्सी आएको 73 वर्ष भयो।
12 वर्ष 73मा 12 घटाउनु।
ए साह्रै मिठो चिज यो रक्सी, मिठो होइन?
धेरै खानु भएर यो निरोगी र ऊ भयो। मलाई मेरो यो दबाई हो।
होइन तपाईँ त डह्रो राम्रो नाचिदिनु भयो त फेरि।
ल म नाचेपछि नानीहरू नाच्न आउँछ, जाने मौसममा
हो र?
मौसम लाग्यो।
कहाँ?
म कति तातो मौसम मलाई नाचेर देख्नु भएन, जाने पुरस्कार हो मलाई।
हो र? हो र?
यो खाइसी तागत आउँछ हजुरलाई, यो खाइसी तागत आउँछ।
नाच्न आउँछ। म 12 वर्षदेखि हुँदा खाएको रक्सी र चुरोट अहिले 73 वर्ष भयो।
अँ अँ
अब चाहिँ मेरो शरीर यही हो, मेरो नाच यही हो, अहिले नाचेर देखिन्छ नि।
अँ हो, तपाईँले त मौसमै यो मौसमै पुरै हल्लाइदिनु भयो नि तपाईँले त। अहिले त साह्रै मौसम हल्लाउने मान्छे तपाईँ।
हजुर।
खै तपाईँले मौसम हल्लाउनु हो कि रक्सीले तपाईँलाई हल्लाइ पत्तो पाइएन तपाईँ?
लौले अति कोही नाच्दैन होइन?
माया तिम्रो घरका तापा तिम्रो बोली साह्रै नै मन पर्यो कुनी किन हुन सक्छ मायाले धोका दिन।
अँ
मेरो पुरानो गीत अहिले एक केटा अहिले गाइरहेको छ नि, त्यसले सक्दैन
ए तपाईँको पुरानो गीत अहिले गाएकोले गाउनु सक्दैन।
यही केटाले कहाँ गाएको त्यस्तो।
एकदम सही कुरा।
मैले अहिले घुमाएर गाएको गीत राम्रो गीत।
यो सिसी क्यामेरा हो गाइज, तपाईँले कहीँ कतै गैर कानुनी कामहरू गरिराख्नु भएको छ भने प्लिज नगरिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दछु। हाम्रो यो मेलालाई भव्य र सभ्य बनाइदिनु हुन सबैमा अनुरोध गर्न चाहन्छु। अनि गाइज यतापट्टि चाहिँ राजु परियारको फ्यानहरूको फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ। म पनि उहाँको फ्यान भएको कारणले दौडिएर उहाँबाट पुगेँ र उहाँसँग सानो क्लिप्स भिडियो खिच्न सफल भएँ। अनि गाइज पछाडि पनि लोक गायिकाहरू पनि फोटो खिच्दै हुनुहुनेछ उहाँहरूको फ्यानहरूसँग। गाइज मैले पनि आफ्नो सब्सक्राइबर र फ्यान भेटेको थिएँ यहाँ, उहाँले चाहिँ मेरो भिडियोहरू पुरै हेर्नुहुने रहेछ।
हाम्रो यात्रा पेजबाट मुन्द्रे भाइहरूले गीत गाएको सब मैले हालेँ।
मैले ज्ञान जान्ने त्यो एउटा ऊ छ त गुरुङ के हो।
हेलो भनिदिनु त।
हाई नमस्ते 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 रूपा।
ल मेरो प्रिन्स Sanjay YouTube channel subscribe गरिदिनु भनिदिनु त।
ल भाइको च्यानललाई राम्रो गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि subscribe. Thank you.
Thank you sir.
आज बेलुका कन्सर्टमा प्रीति आले आउने रे। मलाई त उहाँको कन्सर्ट एकदमै मन पर्यो। अनि उहाँले चाहिँ खत्रै गाउनु रहेछ कि, ओ my God, उहाँको कन्सर्ट त लास्टै मन पर्यो गाइज मलाई त।
नमस्कार हजुर, धेरै धन्यवाद छ। मलाई यहाँहरूसँग यति राम्रो अनुहारको अगाडि यसरी बोल्ने, नाच्ने, गाउने यो अवसर जुटाइदिनु हुने, सम्पर्क गर्नुहुने, मलाई असाध्यै माया गर्नुहुने, म मात्रै होइन थुप्रै कलाकारहरूलाई असाध्यै माया गर्नुहुने दाजु धीरज श्रेष्ठ दाजुप्रति मेरो सम्मान छ। र त्यस्तै गरी आफैमा अब्बल लोक तथा दोहोरी गायक, उहाँसँग गाएको दोहोरी गीत लेखनाथ महोत्सवमै धेरै वर्ष अगाडि गाएको दोहोरी गीत मन पराउनु उनीहरूलाई थाहा छ शिवहरी ढुङ्गाना के हो भन्ने कुरा। शिवहरी ढुङ्गानाजीप्रति मेरो सम्मान छ। र भर्खरै प्रस्तुति राखेर गइसक्नु भएको युवा गायक, अत्यन्तै जोसिलो गायक ओम गुरुङजीप्रति मेरो सम्मान छ। सँगसँगै कार्यक्रम सञ्चालनमा रहनु भएको प्यारो भाइ यकिन गुरुङप्रति मेरो सम्मान छ भन्दै र भर्खर प्रस्तुत भएर जानुभएको ब्युटिफुल नानीहरूलाई, छोरीहरूलाई धेरै धेरै माया भन्दै यहाँहरू चाहिँ राम्रो ड्रेसमा एकदमै ब्युटिफुल देखिनु भएको छ। स्टेजमा आउन सक्नुहुन्छ, मसँगै नाच्न सक्नुहुन्छ। सोल्टी राजाको टुम्लेटमा पानी बजाइदिनु होला सुरुमा, त्यस पछाडि म बिस्तारै यता भाइहरूतिर आउँछु। ओइ भाइ, ओइ ओइ ओइ, बिस्तारै आउँछु। अहिलेको लागि सोल्टी राजाको टुम्लेटमा पानी, बहिनीहरूले मन पराइदिनु भएको, छोरीहरूले मन पराइदिनु भएको यो गीत स्वीकार्नुहोस्। सोल्टी राजाको टुम्लेटमा पानी।
बाँकी नेक्स्ट भिडियोमा यति भन्दै बिदा हुन चाहन्छु। Okay, good bye guys.